काठमाडौँमा भ्रष्टाचार विरुद्ध प्रदर्शन, संसद भवन खाली गर्न माग। 3 वर्ष बाढी चुडी खालान, 2084मा घन्टी बज्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी। घन्टी बोकेर मात्रै जितिँदैन, जनताको एजेन्डा बोक्नु पर्ने। अनुभवी लुटेराको गठबन्धनबाट केही आशा गर्न नसकिने सरकारबारे रवि लामिछानेको टिप्पणी। बंगलादेशको घटनाले खुट्टा कमाउन के मैले 17,000 मान्छे मारेको छु र भन्दै प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीको प्रश्न। मैले आजसम्म झुट बोलेको छैन, भ्रष्टाचार गरेको छैन, गर्दिन र गर्न पनि दिन्न भन्दै प्रधानमन्त्री ओलीको प्रतिबद्धता। अब मेरो कार्यकाल 1 वर्ष 10 महिना 15 दिन बाँकी रहेको छ भन्दै प्रधानमन्त्री ओलीले गराए जानकारी। 2 पटक प्रधानमन्त्री र 1 पटक मात्रै राष्ट्रपति बन्न पाउने प्रस्ताव पास हुनेमा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। पहिलो पटक जहाज चढेर भोजपुर पुगे हराएका वर्षका प्रकाश। आज आइतबार नागरिकता लिँदै एमाले मुख्यालयमा तीज विशेष कार्यक्रम, नेतासँगै नाचे कार्यकर्ता। लुकाएर लुक्दैन, अहिलेको गठबन्धन बनाउने काममा क्याप्टेन थापाको ठूलो योगदान रहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। कहीँ नभएको जात्रा गण्डकीमा भएको छ भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको आक्रोश। देश अहिले आँधी आउनु पूर्वको सन्नाटाको अवस्थामा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भारतले उच्च सम्मान दिएको जनता समाजवादी पार्टीका नेता राजकिशोर यादवको भनाई। दलित अभियन्ता खगेन्द्र सुनारको आन्दोलनलाई समर्थन गर्न माइतीघर पुगे डाक्टर बाबुराम भट्टराई। कांग्रेस र कम्युनिस्टको भरमा अब देश चल्न नसक्ने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको जिकिर। म सकुशल घरमै छु भन्दै मृत्युको हल्ला फैलिएपछि कलाकार काजी साप अधिकारीको प्रतिक्रिया। झापाको एउटा विद्यालयमा 2 जना प्रधानाध्यापक नियुक्त, शैक्षिक वातावरण तनावग्रस्त। नेपाली राष्ट्रिय क्रिकेटले श्रीलङ्कामा 3 अभ्यास खेल खेल्ने। अमेरिकामा बेपत्ता नर्स ममता काफ्ले अपडेट, शव अझै भेटिएन। सिग्नल हिल पार्कमा गाडिएको आशंका। साथीको हत्या गरेको अभियोगमा 65 वर्षीय वृद्ध पक्राउ। मोरङको सुन्दर हरैचामा केरा बगानभित्र 2 नाबालिकाको शव भेटियो, विष खुवाएर मारेको आशंका। चट्याङका कारण सिन्धुलीमा 1 जनाको मृत्यु। र कर्णाली राजमार्ग अवरुद्ध हुँदा करोडौंको स्याउ बोकेका सवारी साधन अल्पत्र परे। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भदौ महिनाको 16 गते आइतबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। काठमाडौँमा भ्रष्टाचार विरुद्ध प्रदर्शन, संसद भवन खाली गर्न माग गरिएको प्रसङ्गबाट। अब बोल्छ नेपाल नामक संस्थाले भ्रष्टाचार विरुद्ध शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। संस्थामा आबद्ध युवाहरूले माइतीघर मण्डलामा बृहत प्रदर्शन गरेका हुन्। डाक्टर कमल भूषाल निकोलसको समूहले शनिबार माइतीघर मण्डलामा 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर भन्दै युवा विद्रोह बृहत आन्दोलन गरेको हो। आन्दोलनका क्रममा डाक्टर भूषाल नेतृत्वको समूहले भ्रष्टाचारीहरूको संरक्षण बन्द गर, गिरिबन्धु जग्गा प्रकरण, भुटानी शरणार्थी प्रकरण लगायत सम्पूर्ण फाइलको छानबिन गर लगायत लेखिएका प्लेकार्ड लिएर आन्दोलन गरेका हुन्। डाक्टर भूषालले भ्रष्टाचार गरे देश बंगलादेश जस्तै हुने बताउनु भएको थियो। साथै भूषालले आज आइतबारदेखि आफ्नो आन्दोलन झन चर्किने बताउनु भएको छ। उहाँले पूर्व पश्चिम नेपाल यात्रामा निस्केर भ्रष्टाचार र युवाहरू देशमै बस्ने वातावरण सिर्जना गर्नका लागि आफ्नो समूह पछि नहट्ने बताउनु भएको हो। भूषाल समूहले संसद भवन खाली गर, भ्रष्टाचारी सरकार मुर्दाबाद जस्ता नाराबाजी समेत लगाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिलेको गठबन्धनबाट केही आशा गर्न नसकिने बताउनु भएको छ। पार्टीको कर्णाली प्रदेश भेलालाई शनिबार वीरेन्द्रनगरमा सम्बोधन गर्दै सभापति लामिछानेले हदै भए 3 वर्ष बाढी चुडी खाने बाहेक अहिलेको गठबन्धनले केही नगर्ने बताउनु भएको हो। अनुभवी लुटेराको गठबन्धनबाट केही आशा गर्न सकिँदैन, परिवर्तन केही हुने छैन, हदै भए बाँकी 3 वर्ष बाढी खानुहोला, 2084मा त घन्टी बज्छ बज्छ उहाँले भन्नु भएको थियो। सभापति लामिछानेले कर्णालीले जित्नका लागि रासोपाले जित्नुपर्ने पनि बताउनु भएको छ। तर घन्टी बोकेर मात्रै नजितिने पनि कार्यकर्ताहरूलाई सभापति लामिछानेले बताउनु भएको हो। ठूला दलहरूले रविलाई सिद्धाउन सके रासोपा सकिन्छ भन्ने सोचेको भए त्यो असम्भव रहेको पनि उहाँले बताउनु भएको छ। सहकारीको विषयमा लामिछानेले आफूले कुनै कमजोरी नगरेको पनि दावी गर्नु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक कुनै देशको फोटोकपी नभएको प्रश्न पार्नु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बंगलादेश र श्रीलङ्काबाट सिक्नका लागि अड्ती उपदेश दिएको प्रसङ्ग झिक्दै ओलीले यस्तो स्पष्टीकरण दिनुभएको हो। शनिबार काठमाडौँमा क्याप्टेन रामेश्वर थापाको पुस्तक विमोचन समारोहमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले आफूले कुनै गल्ती नगरेका कारण कसैबाट पनि नडराउने दावी गर्नुभएको छ। हिजोतिर हो क्या र प्रचण्डजीले श्रीलङ्का र बंगलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छ र खुट्टा कमाउने, मैले त डराउनु पर्ने केही छैन, प्रधानमन्त्री ओलीले सम्बोधनको क्रममा भन्नुभएको थियो। साथै ओलीले नेपालको आफ्नो इतिहास र परम्परा रहेको दावी गर्दै बंगलादेशमा भए जस्तो नेपालमा केही नहुने दावी गर्नुभएको छ। आफू 5 फिट माथिबाट हेलिकप्टर दुर्घटना हुँदा पनि बाँचेको सुनाउँदै ओलीले आफूलाई कसैको डर भर समेत नभएको दावी समेत गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले आजसम्म जानी जानी झुट नबोलेको दावी गर्नुभएको छ। शनिबार क्याप्टेन रामेश्वर थापाद्वारा लिखित पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफू 6 दशकदेखि देश बनाउने अभियानमा रहेको बताउनु भएको थियो। उहाँले आफूले अहिलेसम्म आफ्नो हक नलाग्ने पसिनाको कमाई बाहेक अरू केही आर्जन नगरेको दावी समेत गर्नुभएको थियो। आफूले अहिलेसम्म भ्रष्टाचार नगरेको, भ्रष्टाचार अब पनि नगर्ने र गर्न पनि नदिने उहाँले बताउनु भएको छ। आफ्नो हक अधिकार नलाग्ने, आफ्नो कमाई बाहेकको कानुन सम्मत, न्यायसम्मत, उचित आफ्नो पसिना र कमाईले आर्जन गरेको बाहेक अरू सम्पत्तिमा लुट गरेको छैन, भ्रष्टाचार गरेको छैन, गर्दिन, गर्न दिन्न भन्ने मेरो कुरा यथावत छ। उहाँले भन्नुभयो, मैले जानी जानी झुट अहिलेसम्म बोलेको छैन, बोल्दिन, जानी जानी कसैको अधिकार हनन गरेको छैन, गर्दिन, जाना जानी अहित गरेको छैन, गर्दिन, जानी जानी इमोरल काम गरेको छैन, गर्दिन, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री ओलीले 35 क्विन्टल सुन तस्करी गर्नका लागि आफूमाथि पशुपतिमा पित्तल चढाएको आरोप लगाइएको दावी समेत गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकाल 20 महिना 15 दिन बाँकी रहेको बताउनु भएको छ। एक पुस्तक विमोचन कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आफूले पाएको कार्यकाल भन्दा एक हप्ता अघि नै प्रधानमन्त्री छान्न तयार रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले राजनीतिलाई घृणा गर्ने सामाजिक अराजकता बढेर गएको दावी गर्दै यस्तो अराजकताले समाजको हित नगर्ने उल्लेख गर्नुभएको छ। उहाँले आफू विरुद्ध नाराबाजी गर्नेहरूलाई छोडिसकेको बताउँदै कसले के गर्छ त्यसलाई राज्यका निकायले समाउने बताउँदै उहाँले देशमा कानुनी राज हुनुपर्ने र अधिनायकवाद हुन नहुने बताउनु भएको थियो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटक मात्रै प्रधानमन्त्री बन्ने प्रस्ताव आइतबार बन्ने केन्द्रीय समितिको बैठकबाट पास हुने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कांग्रेस केन्द्रीय समितिको बैठकमा आफूले एक पटक राष्ट्रपति र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने नीति प्रस्ताव गरेको बताउनु भएको छ। उहाँले आज आइतबार बस्ने केन्द्रीय समितिको बैठकले सो नीति साझा दृष्टिकोण र सहमतिबाट पास हुने बताउनु भएको छ। प्रधानमन्त्री जतिसुकै लोकप्रिय बने पनि उसको दुई पटक भन्दा बढी बन्न नपाउने व्यवस्था हुनुपर्ने बताउनु भएको छ। उहाँले अहिले केही समस्या रहेको भए पनि त्यसलाई छलफलबाट सहमतिले पास गरेर जाने उल्लेख गर्दै महामन्त्री शर्माले एक पटक राष्ट्रपति बन्न पाउने र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने दृष्टिकोण बनाएर जान सके भविष्यमा सबै राजनीतिक दलहरूलाई प्रभाव पार्ने बताउनु भएको छ। उहाँले सो दृष्टिकोण अहिले बन्न नसके संविधान संशोधनको समयमा उपयुक्त छलफल गर्ने गरी अगाडि बढाउने पनि बताउनु भएको छ। महामन्त्री शर्माले रूपान्तरणका थुप्रै मुद्दाहरू अब उठाउन जरुरी रहेको समेत बताउनु भएको छ। हेर्ने कथा नामक युट्युब च्यानलमा प्रसारण भएको हराएका वर्षहरू कथा सार्वजनिक भएपछि चर्चामा आउनुभएका प्रकाश तामाङ काले मोक्तान भोजपुर पुग्नु भएको छ। गत बिहिबार भदौ 13 गते गोर्खाको चुमनुम्री गाउँपालिका स्थित छेकामपाड चुम भ्यालीबाट भोजपुरका लागि निस्किनुभएका प्रकाश काठमाडौँ हुँदै शनिबार आफ्नो घर पुग्नु भएको हो। प्रकाशलाई भोजपुरका युवाहरू सहितको समन्वयमा पत्रकार राजेश राईले शनिबार उहाँलाई षडानन्द नगरपालिका 10 छाप्ले गाउँ साम्पाङ स्थित घर पुर्याउनु भएको हो। शनिबार बिहान काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट बुद्ध एयरको जहाजमा तुमलिङटार एयरपोर्ट हुँदै प्रकाश घर पुग्नु भएको हो। पत्रकार राईका अनुसार आज आइतबार प्रकाशलाई नागरिकता दिलाउने कार्यक्रम राखिएको छ। मेयर सुरेन्द्र कुमार उदास र वडाध्यक्ष पेमा दोर्जी शेर्पाको सहयोगमा उहाँलाई घरकै नागरिकता दिलाउने वातावरण तय भएको हो। नागरिकता लिएर उहाँ सकेसम्म आज आइतबार नै काठमाडौँ फर्किने कार्यतालिका रहेको छ। काठमाडौँ फर्किएर प्रकाशले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्ने कार्यक्रम रहेको छ। ओलीले निवर्तमान गृह सचिव एवं हालका मुख्य सचिव एकनारायण अर्याललाई बोलाएर प्रकाशलाई नागरिकता दिलाउन आवश्यक पहल गर्न निर्देशन दिनुभएको थियो। साथै उहाँले प्रकाशलाई भेटेर कुरा गर्ने इच्छा पनि जाहेर गर्नुभएको थियो। नेकपा एमाले तीज उत्सव आयोजना गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलको तुलसीलाल स्मृति एमालेको गण्डकी प्रदेश सम्पर्क समितिले तीज उत्सव आयोजना गरेको हो। कार्यक्रममा नेता कार्यकर्ताहरू नाचगान गरी रमाए। कार्यक्रममा एमाले नेता पद्मा अर्याल, अष्टलक्ष्मी शाक्यसँगै लालबाबु पण्डित पनि सहभागी हुनुभएको थियो। उहाँहरू पनि नेता कार्यकर्ता सँगसँगै नाच्नु भएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देशका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धन बनाउन व्यवसायी क्याप्टेन रामेश्वर थापाको ठूलो योगदान रहेको बताउनु भएको छ। शनिबार क्याप्टेन थापाको पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्ने क्रममा देउवाले उक्त विषय लुकाएर नलुक्ने पनि जिकिर गर्नु भएको हो। गत असार 17 गते राति भएको सहमतितर्फ इङ्गित गर्दै देउवाले लुकाएर लुक्ने कुरा छैन, ओलीजी र मेरो बीच नजिक ल्याउने काममा अहिलेको गठबन्धन बनाउने काममा पनि उहाँको ठूलो योगदान छ। संविधान संशोधन गर्ने सहितको 7 बुँदे सहमतिमा सो दिन क्याप्टेन थापाकै घरको एउटा कोठामा हस्ताक्षर भएको थियो। उक्त विषय लुकाएर लुक्ने विषय नभएको देउवाको भनाई रहेको छ। त्यसकारण मेरो पार्टीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई विश्वास छ उहाँले थाल्नु भएको यो कामलाई भोलिका दिनमा पनि अझै अगाडि लानुहुनेछ, उहाँले भन्नुभएको थियो। करिब 5 मिनट मात्रै पोडियममा सम्बोधन गर्नुभएका देउवाले अधिकांश समय क्याप्टेन थापाकै प्रशंसामा समय बिताउनु भएको थियो। उहाँले आफू पटक पटक क्याप्टेन थापाको हेलिकप्टर सवार गरेको, पार्टी र आफूलाई सहयोग गरेको, राजनीतिमा ठूलो योगदान रहेको प्रसङ्ग झिक्नु भएको थियो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले क्याप्टेन थापाको विषयमा जति भने पनि नपुग्ने समेत सम्बोधनको क्रममा बताउनु भएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गण्डकी प्रदेशमा देखिएको किचलोप्रति असन्तुष्टि जनाउनु भएको छ। केन्द्रमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण बनेको लामो समयसम्म पनि गण्डकीमा सत्ता सहकार्य नभएकोमा उहाँले असन्तुष्टि जनाउनु भएको हो। कास्कीको पोखरामा शनिबार आयोजित पत्रकार सम्मेलनमा उहाँले गण्डकीमा कहीँ नभएको जात्रा देखाइएको टिप्पणी गर्नुभएको थियो। कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, अहिले गण्डकीमा भएको छ। यो उहाँ मुख्यमन्त्रीको निजी शासन हो र उहाँले प्राइभेट कम्पनी चलाएको होइन होला नि। उहाँले भन्नुभयो, मलाई दुःखमा साथ दिनुहुन्छ, माथिको समीकरण अनुसार हुनुपर्छ। उहाँले त अगाडिको प्रणाली चलाइरहनु भएको छ, यो गलत कुरा हो। गण्डकीमा मुख्यमन्त्री भागबण्डामा कुरा नमिल्दा काङ्ग्रेस एमाले बीच सत्ता सहकार्य हुन सकेको छैन। सरकारमा सहभागी दीपक मनाङ्गे र फणिन्द्र देवकोटालाई पुनः सरकारमै राख्ने मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको अडान रहेको छ। उहाँले केन्द्रकै समीकरण अनुसार प्रदेश सरकार गठन हुनुपर्ने भन्दै दुःखमा साथ दिएको भनेर समीकरण भन्दा बाहिरकोलाई मन्त्री बनाउन नहुने तर्क गर्नुभएको छ। उहाँहरूले आफूलाई साथ दिएको भन्दै मुख्यमन्त्री पाण्डेले सरकारमा राख्न चाहनु भएको हो। मधेसमा 20बाट 11को संख्यामा झारिसकेको अवस्थामा गण्डकीमा 7 सदस्यीय मन्त्री परिषद हुनुपर्ने उहाँले बताउनु भएको छ। त्यसभन्दा माथि काङ्ग्रेस एमालेलाई 4-4 हुने गरी 8सम्म पुग्न सकिने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारको विरोध गर्ने युवाहरूलाई खोजी खोजी पक्राउ गरी थुन्ने काम भइरहेको भन्दै विरोध गर्नुभएको छ। शनिबार काठमाडौँको साँखुमा राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन शङ्खरापुर नगर अधिवेशनमा सम्बोधन गर्दै लिङ्गदेनले सरकार अप्रजातान्त्रिक बनेको उल्लेख गर्नुभएको छ। देशमा युवाहरू बस्न लायक नभएको बताउँदै उहाँले 12 कक्षा पास गरिसकेपछि विदेश जानुपर्ने अवस्था आएको बताउनु भएको छ। खर्च जुटाउने अमेरिका, क्यानाडा, अस्ट्रेलिया र खर्च जुटाउन नसक्नेहरू मलेसिया र साउदी अरब जानुपर्ने अवस्थामा रहेको बताउनु भएको छ। देशमा उचित शिक्षा, रोजगारीको अवसर नरहेको बताउँदै अध्यक्ष लिङ्देनले आज हरेकको रोजाई विदेश हुनु यो अवस्था कसले सिर्जना गर्यो भन्दै प्रश्न गर्नु भएको थियो। उहाँले देशमा संकट देखिए पनि संकट आउनु पूर्वको अवस्थामा रहेको टिप्पणी गर्नु भएको छ। काङ्ग्रेस एमालेको गठबन्धन राजनीतिक दुनियाँमा अचम्मको परिदृश्य देखिएको बताउँदै पहिलो र दोस्रो राजनीतिक दल मिलेर सरकार बनाउनु दुर्लभ परिस्थितिमा मात्र हुने उल्लेख गर्नु भएको छ। संक्रमणकालीन व्यवस्था आयो, एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा जानुपर्ने अवस्था आयो, त्यसलाई एउटा अवस्थाबाट अर्को अवस्थामा लानुपर्ने अवस्था आयो भने यस प्रकारको गठबन्धन र सहमति बन्ने भए पनि आज यो उनीहरूको सहमति केका लागि भन्दै प्रश्न गर्नु भएको छ। जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजकिशोर यादवले नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। भारतसँग नेपालको ऐतिहासिक सम्बन्ध रहँदै आएको र दुई देशबीच खुल्ला सिमाना रहेको बताउँदै यसलाई आगामी दिनमा अझै बलियो बनाउनु पर्ने उहाँले बताउनु भएको छ। उहाँले दुई देशबीच खुल्ला सिमाना भएकाले एक अर्काले आफ्नो संवेदना बुझेको पनि सुनाउनु भएको थियो। उहाँले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई भारतले हालैको भ्रमणमा उच्च सम्मान गरेको पनि स्मरण गराउनु भएको छ। भारतमा नरेन्द्र मोदी सरकारको नेतृत्व आएपछि नै छिमेकी पहिले नीति ल्याएको र त्यही अनुसार सम्बन्धलाई पनि बढावा दिएको उहाँको भनाइ रहेको छ। उहाँले भन्नुभयो, भारतका लागि नेपाल अति नै महत्त्वपूर्ण मुलुक हो। यसले एक प्रकारको हार्दिकता देखाएको छ, आत्मीयता देखाएको छ। उहाँले भारतसँग नेपालले लाभ लिने गरी पहल कदमी लिनुपर्ने बताउनु भएको छ। उहाँका लागि भारतसँगको व्यापार घाटा कम गर्ने गरी निर्यातमा जोड दिनुपर्ने उहाँको भनाइ रहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राज्यका विभिन्न संरचनाहरूमा दलितको समान प्रतिनिधित्व गराइनु पर्ने माग राख्दै काठमाडौँमा दलित समुदायले गरिरहेको आन्दोलनलाई समर्थन गर्नुभएको छ। शनिबार काठमाडौँको माइतीघर पुगेर उहाँले दलित अभियन्ता खगेन्द्र सुनारले विगत 25 दिनदेखि गरिरहेको आन्दोलनलाई समर्थन गर्नुभएको हो। भट्टराईले दलित अधिकारका निम्ति उठाइएको मुद्दा निकै गम्भीर रहेको भन्दै दलित अधिकार र समावेशितालाई बलियो बनाउँदै जातीय भेदभावको जरैसम्म अन्त्य गर्नुपर्ने बताउनु भएको छ। उहाँले आफूले दलित समुदायका निम्ति 10-12% समावेशी अनिवार्य प्रतिनिधित्व गर्नुपर्ने प्रस्ताव संविधान बनाउने समयमा राखे पनि सफल हुन नसकेको बताउनु भएको छ। त्यसअघि काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, रासोपा सभापति रवि लामिछानेले खगेन्द्रको यस आन्दोलनलाई समर्थन गरिसक्नु भएको छ। संवैधानिक हक बमोजिम राज्यका निकायहरूमा दलित समुदायको प्रतिनिधित्व नदिएको भन्दै सुनार सहितका अभियन्ताहरूले प्रदर्शन गर्दै आएका छन्। माइतीघरमा दलितलाई मन्त्री खै, दलितलाई बजेट खै, दलितलाई राजदूत खै लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका उनीहरूको संघीय सरकार, प्रदेश सरकार र विभिन्न संवैधानिक निकायको नियुक्तिमा दलित समुदायलाई संवैधानिक व्यवस्था बमोजिम समानुपातिक प्रतिनिधित्व दिनुपर्ने माग रहेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाली काङ्ग्रेस र कम्युनिस्टको भरमा अब देश चल्न नसक्ने बताउनु भएको छ। जसपा नेपालको आधार संगठन निर्माण अभियान अन्तर्गत शनिबार जनकपुर धाममा आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले काङ्ग्रेस र कम्युनिस्ट मिलेर देशलाई खोक्रो बनाएको आरोप लगाउनु भएको छ। बहुदलीय व्यवस्था आएको 35 वर्षमा 30 वर्षभन्दा बढी समय काङ्ग्रेस र कम्युनिस्ट मिलेर देश चलाएको उल्लेख गर्दै उहाँले विकासका हरेक सूचक ध्वस्त हुनुमा काङ्ग्रेस र कम्युनिस्ट नै दोषी रहेको बताउनु भएको छ। यो अवधिमा देशको शैक्षिक स्तर, कृषिको अवस्था र औद्योगिकरण लगायतका सबै क्षेत्र ध्वस्त हुँदै जाँदा देश नै खोक्रो भएको उहाँको भनाइ रहेको छ। अध्यक्ष यादवले मुलुकले अहिले कमिसन तन्त्र, लुटतन्त्र तथा भ्रष्टतन्त्रमा ठुलै प्रगति गरेको बताउनु भएको छ। भ्रष्टतन्त्र, लुटतन्त्र तथा कमिसन तन्त्रको विकास हुनुमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको ठूलो भूमिका रहेको उहाँले आरोप लगाउनु भएको छ। सानो दलहरूलाई समाप्त पार्ने हिसाबले देशमा समानुपातिक प्रणाली हटाउने षड्यन्त्र चलिरहेको पनि उहाँको भनाइ रहेको छ।
कलाकार रामचन्द्र अधिकारी काजी सापले आफू सकुशल रहेको बताउनु भएको छ। सामाजिक सञ्जालमा आफ्नो मृत्युको हल्ला फैलिएपछि उहाँले आफू सकुशल रहेको बताउनु भएको हो। बिहानैदेखि मलाई साथीभाइ आफन्तको फोनहरू धेरै आइरहेको छ। बाहिर मेरो मृत्युको हल्ला पो फैलिएछ, अधिकारीले बताउनु भएको छ। म घरमै सकुशल छु। कसरी र कसले यस्तो हल्ला फैलायो आफूले बुझ्न नसकेको उहाँको भनाइ रहेको छ। 2 वर्ष अगाडि बिरामी पर्दा अस्पताल भर्ना भएको तस्बिर राखेर मृत्युको हल्ला गरिएछ। यसले मेरो आयुमा वृद्धि गर्यो, उहाँले थप्नुभयो। किन र कसले के का लागि हल्ला गर्यो त्यो बुझ्न सकिन। अधिकारीको शनिबार बिहानैदेखि सामाजिक सञ्जाल लगायतमा मृत्युको हल्ला फैलाइएको थियो। अधिकारी पछिल्लो समय अभिनयमा काजी साहबको रूपमा परिचित रहनु भएको छ। यो परिचय उहाँले हास्य श्रृङ्खला मेरी बासेबाट पाउनु भएको हो। अधिकारी फिल्म, टेलिफिल्मदेखि म्युजिक भिडियोसम्म छाउन सफल हुनुभएको छ। झापाको कमल गाउँपालिका 3 स्थित शहीद धर्मभक्त माध्यमिक विद्यालयमा 2 जना शिक्षकलाई प्रधानाध्यापक नियुक्त गरेपछि 15 दिनदेखि विद्यालयको शैक्षिक वातावरण तनावग्रस्त बनेको छ। गाउँपालिकाले गत साउन 29 गते शिक्षक नवराज नेवाङलाई विद्यालयको प्रधानाध्यापक पदमा नियुक्त गरेको थियो। लगत्तै भोलिपल्ट साउन 30 गते व्यवस्थापन समितिले कार्यपालिकाको निर्णय अस्वीकार गर्दै शिक्षक शिवप्रसाद भट्टराईलाई प्रधानाध्यापक नियुक्त गरेको थियो। एउटा विद्यालयमा 2 जना प्रधानाध्यापक नियुक्त भएपछि विद्यालयको शैक्षिक वातावरण खलबलिएको विद्यार्थी सञ्जालका अध्यक्ष लक्ष्मण चौधरीले बताउनु भएको छ। विद्यार्थी सञ्जालले पठन पाठन नबिथोल्न आग्रह गर्दै विवाद, छलफल र विरोधका कार्यक्रम विद्यालयभित्र नगरिदिन सबै पक्षको ध्यानाकर्षण गराएको सञ्जालका अध्यक्ष चौधरीले बताउनु भएको छ। उहाँका अनुसार सञ्जालले ध्यानाकर्षण पत्र व्यवस्थापन समिति, वडा कार्यालय र स्थानीय प्रहरी कार्यालयमा बुझाएको छ। हजारौं विद्यार्थी अध्ययनरत उक्त विद्यालयमा गाउँपालिकाले शिक्षक नेवाङलाई शिक्षा ऐनमा भएको व्यवस्था विपरीत नियुक्त गरेको व्यवस्थापन समितिको आरोप छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लेखनाथ खतिवड़ाले शिक्षा ऐनमा स्थानीय शिक्षक मध्येबाट 10 वर्ष सेवा अवधि पूरा गरेका ज्येष्ठ शिक्षकलाई प्रधानाध्यापक नियुक्त गर्ने प्रष्ट व्यवस्था रहेको जानकारी दिनुभएको छ। विद्यालयमा नियुक्त पाएका दुवैजना प्रधानाध्यापकको पक्षमा दिनहुँ जसो विद्यालय परिसरमा शक्ति प्रदर्शन हुन थालेको छ। गाउँपालिकाले गरेको नियुक्ति कार्यान्वयन हुनु पर्यो भन्दै एउटा समूहले संयुक्त संघर्ष समिति गठन गरेको छ। नियुक्ति पाएका दुवै प्रधानाध्यापकका विषयमा विवाद चलिरहेकाले हाल नियुक्त प्रधानाध्यापक प्रभाकर काफ्लेले विद्यालयको नेतृत्व गरिरहनु भएको छ। नेपाली राष्ट्रिय क्रिकेटले श्रीलङ्कामा अभ्यास खेल खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपाली टिमले श्रीलङ्कामा श्रीलङ्का डेभलपमेन्ट स्काउटसँग 3 एक दिवसीय खेल खेल्ने भएको हो। नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 को तयारीका लागि श्रीलङ्कामा अभ्यास खेल्ने भएको हो। नेपालले पहिलो खेल सेप्टेम्बर 3 मा, दोस्रो खेल सेप्टेम्बर 5 मा र तेस्रो खेल सेप्टेम्बर 7 मा खेल्ने भएको छ, जसमा कप्तान रोहित पौडेल, आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आसिफ शेख, कुशल मल्ल, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, ललित राजवंशी, आकाश चन्द, सागर ढकाल, सन्दीप जोरा, कुशल भुर्तेल, अर्जुन साउद, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने रहेका छन्। यस अभ्यास खेलपछि नेपालले क्यानाडामा हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 को सिरिज खेल्न त्यसतर्फ जाने बताइएको छ। अमेरिकामा बेपत्ता नर्स ममता भट्ट काफ्लेको शव अझै भेटिएको छैन, तर प्रहरीले सिंगल हिल पार्कमा गाडिएको आशंका गरेर खोजी सुरु गरेको छ। शुक्रबार मनासास पार्क प्रहरी र प्रिन्स विलियम काउन्टीको खोज तथा उद्धार टोलीले राति सिंगल हिल पार्कमा खोजी गरेको छ। ममता बेपत्ता पारेको र शव लुकाएको अभियोगमा ममताका श्रीमान नरेश भट्टलाई प्रहरीले हिरासतमा लिएको छ। प्रहरीले खोजीका क्रममा उनलाई पार्कमा पुर्याएको सूचना प्राप्त भएको जनाइएको छ। अदालतका कागजातहरू प्रहरीले नरेशकै घरमा बाथरुममा रगतको आहालमा फेला पारेको छ, जहाँ रगत जमेको देखिएको छ। ममता काफ्ले बेपत्ता घटना हुनुभन्दा महिनौ अघि उनका श्रीमान नरेश भट्टले कम्प्युटरमा श्रीमतीको मृत्युपछि विवाह गर्न कति समय लाग्छ भन्ने बारे सर्च गरेको खुलासा भएको छ। नरेशले आफ्नो कामको कम्प्युटरमा श्रीमतीको मृत्यु भएपछि विवाह गर्न कति समय लाग्छ भन्ने बारे गुगल गरेको पत्ता लागेको अभियोजनले सोमबार अदालतमा बताएका थिए। जुलाई 31 देखि ममता परिवारको सम्पर्कमा छैनन्। नरेशले त्यो बीचमा कसैलाई खबर गरेका थिएनन्। अगस्त 1 सम्म ममताको 2 सिफ्ट छुटेपछि मेडिकल सेन्टरका सहकर्मीले प्रहरीलाई खबर गरेका थिए। मानसास पार्कका एक प्रहरी खबर भएको भोलिपल्ट उनको घर पुगेपछि नरेश भट्टले प्रहरीमा रिपोर्ट गर्न अस्वीकार गरेका थिए। उनले एकैपल्ट अगस्त 5 मा मात्रै प्रहरीलाई खबर गरेका थिए। साथीको हत्या अभियोगमा नुवाकोटको विदुर नगरपालिका 7 का 65 वर्षीय लालबहादुर लामालाई शनिबार प्रहरीले पक्राउ गरेको छ। म्यागङ गाउँपालिका 3 गोगानेका 65 वर्षीय चमार तामाङको शनिबार ढुङ्गा प्रहार गरेर हत्या गरेको अभियोगमा लालबहादुरलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक तिलक भारतीले जानकारी दिनुभएको छ। उहाँका अनुसार छिमेकीको क्रियाबाट फर्किने क्रममा भएको सामान्य विवादमा लालबहादुरले प्रहार गरेको ढुङ्गा लागेर चमार तामाङको घटनास्थलमा मृत्यु भएको थियो। घटनाको सम्बन्धमा स्थलगत मुजुलका अभियुक्तबाट घटनामा संलग्न रहेको स्वीकार सहितको प्रमाणका आधारमा लालबहादुरलाई पक्राउ गरी कारबाहीका लागि अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। मोरङको सुन्दर हरैचामा दुई बालिकाको हत्या गरिएको छ। सुन्दर हरैचा 7 गोठा गाउँमा दिदी बहिनीको हत्या गरिएको अवस्थामा केराघारीमा शव भेटिएको हो। धनकुटा पार्कीबास 4 ढिकुरे घर भई हाल मोरङ सुन्दर हरैचा 7 मालती टोल बस्ने दिदी सीता रेग्मीको घरमा बस्दै आएका 31 वर्षीय अर्जुन कार्कीका दुई छोरीको हत्या भएको प्रहरीले जनाएको छ। हत्या हुनेमा 3 वर्षीय अर्पणा कार्की र 1 वर्षकी आइका कार्की रहेका छन्। उनीहरूलाई विषादी खुवाएर हत्या गरिएको प्रहरीले जनाएको छ। बच्चा मृत अवस्थामा भेटिएको स्थानमा विषादी पनि भेटिएको जिल्ला प्रहरी कार्यालय मोरङका एसपी नवराज कार्कीले बताउनु भएको छ। अर्जुन र श्रीमती 29 वर्षकी अस्मिता पौडेल बीच बिहान भनाभन भएको रहेछ। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी नवराज कार्कीले भन्नुभएको छ। दिउँसो 4:30 बजे दुई छोरी मृत भेटिएका हुन्। अस्मिता भने फरार रहेको प्रहरीले जनाएको छ। नारायण नेउपानेको केरा बगानमा दुईवटा बच्चा मृत अवस्थामा फेला परेको भन्ने खबर स्थानीयले प्रहरी चौकी गछियालाई जानकारी गराएका थिए। घटनास्थलमा पुगेर छानबिन भइरहेको प्रहरीले जनाएको छ। अर्जुन भने सवारी चालक रहेको प्रहरीले जनाएको छ। सिन्धुलीको मरिडमा चट्याङका कारण एकजनाको मृत्यु भएको छ। शनिबार दिउँसो 1:49 बजेको समयमा परेको चट्याङका कारण एक पुरुषको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार चट्याङका कारण मरिड गाउँपालिका वडा नम्बर 7 12 विषयका चन्द्रबहादुर माझीको मृत्यु भएको हो। घरभन्दा 1 किलोमिटर दक्षिणतर्फको चोरमा गोठालो गएको अवस्थामा 65 वर्षका माझी चट्याङका कारण घाइते भएका थिए। उनको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। चट्याङका कारण घाइते भएका माझीको स्थानीय प्राथमिक स्वास्थ्य केन्द्र कपिलाकोटमा उपचारको क्रममा 2:25 बजेको समयमा मृत्यु भएको थियो। 5 दिनदेखि कर्णाली राजमार्ग अवरुद्ध हुँदा करोडौं मूल्य बराबरको स्याउ बोकेका सवारी साधन अल्पत्र परेका छन्। कालीकोटको गगने खोला, यसमोड दैलेखको मालाचौर दही खोलामा आएको पहिरोले सडक अवरुद्ध भएको हो। हुम्ला मुगुबाट सुर्खेत नेपालगञ्ज स्याउ बोकेर हिँडेका गाडी तथा रात्रि बस कालीकोट र दैलेख खण्डको सडकमा अल्पत्र अवस्थामा रहेका छन्। कालीकोट शुभकालिका गाउँपालिका 1 स्थित गगने खोला सडकको पहिरो हटाउन यहाँ उपलब्ध स्रोत साधनका साथै जुम्ला सडक डिभिजन कार्यालयसँग आवश्यक समन्वय गरी काममा तीव्रता दिएको कालीकोटका प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले जानकारी दिनुभएको छ। उहाँका अनुसार पहिरोले यसमोड कालीकोट र दैलेखको सिमानामा रहेको दही खोलाको मोटरेबल पुलमा पनि क्षति पुगेको छ। जुम्ला सडक डिभिजन कार्यालयसँग आवश्यक समन्वय गरी काममा तीव्रता दिएको कालीकोटका प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले जानकारी दिनुभएको छ। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।